नमस्कार अनि हार्दिक स्वागत छ। म गोविन्द प्रसाद पौडेल तपाईहरुको माझमा 2076 सालको राशिफल लिएर उपस्थित भएको छु र आजको यो एपिसोडमा म तपाईहरुको माझमा मेष राशिको 2076 साल कसरी व्यतीत हुँदैछ, सकारात्मक फल नकारात्मक फल के के दिँदैछ, कुन कुन महिना मेष राशिको लागि कारक रहेका छन् र कुन कुन महिना अकारक रहेका छन्, यो सबै कुरा बताउने प्रयास गर्दैछु। समग्रमा यो वर्ष मेष राशिको लागि हेर्ने हो भने सकारात्मक फल दिने खालको रहेको छ। सुरुको अवस्थामा अर्थात् वर्षको सुरुवाती पिरियडमा बृहस्पतिको सकारात्मक प्रभावको कारणले धार्मिक कर्महरूमा मन जानेछ, सकारात्मक कार्यहरूमा सक्रिय हुने खालको अवसरहरू प्रदान हुनेछ भने जेठको 8 गते पछाडिको समय अलिकति अकारक मानिन्छ बृहस्पतिको कारणले, तर केतु ग्रह चाहिँ भाग्यस्थानमै रहेको कारणले अचानक भाग्यवृद्धिमा सपोर्ट गर्नेछ, अचानक आयार्जनमा वृद्धि गर्नेछ। केतु ग्रहको सकारात्मक फल भए पनि केतुसँग शनि बस्दाखेरि भने शनिले पिशाच योग नाम गरेको एउटा योग वृद्धि गर्छ, जसको कारणले भने शारीरिक रूपमा र मानसिक रूपमा केही विचलनहरू पनि देखा पर्नेछ। बृहस्पतिको प्रभाव नकारात्मक भएको कारणले पेटसँग सम्बन्धित समस्याहरू देखा पर्नेछन् भने मानसिक रूपमा पनि विचलित बनाउनेछ। बृहस्पति अष्टम स्थान अर्थात् आयु स्थानमा भएको कारणले कहिलेकाहीँ रोगव्याधि सँगसँगै मानसिक भय र शारीरिक भयको कारणले वर्षभरि अलिकति विचलित हुने खालको समय देखा पर्नेछ। तर कार्तिकको 12 गते पछाडिको पिरियड भने अत्यन्त सकारात्मक हुनेछ। पुनः बृहस्पति पाकिस्तानमै रहने हुनाले त्यसबेला चाहिँ तपाईँको सोचेको कुराहरू चाहिँ मिल्नेछन्। चैत्र 4 गतेसम्मको पिरियड अत्यन्त सकारात्मक रहनेछ। यो समयमा अध्ययन अध्यापनको क्षेत्रमा पनि प्रगति हुनेछ भने वैदेशिक यात्राको क्षेत्रमा पनि सोचे जस्तो फल प्राप्त हुने खालको समय रहेको छ। दाजुभाइ तथा पराक्रम सहज स्थानमा राहुको प्रभाव रहनाले पराक्रम अत्यधिक बढ्नेछ, तर पराक्रम सँगसँगै दाजुभाइसँगको सम्बन्धमा भने अथवा आफन्तहरूको बीचमा भने सामान्य खालको मतभेद र मनमुटावहरू हुन सक्छ। त्यसकारण कुनै पनि अंशबन्डाको कार्यक्रम यो वर्ष नराख्दा नै बुद्धिमानी हुनेछ। अब कुराकानी गरौँ मेष राशिको लागि यो वर्षका कुन कुन महिनाहरू अत्यन्त सकारात्मक रहेका छन्। यो वर्ष हेर्ने भने वैशाख र चैत्र महिना अध्ययनको हिसाबले सकारात्मक मानिन्छन् अथवा वैदेशिक यात्राको लागि पनि यी महिनाहरू अत्यन्त सकारात्मक फल दिने खालका रहेका छन्। जागिर तथा व्यवसायको लागि भने वैशाख ज्येष्ठ महिना उत्तम रहेका छन्। मङ्सिर महिनामा कुनै पनि यात्रा नगर्दा नै उत्तम हुन्छ, किनकि मङ्सिर महिना तपाईँको लागि अकारक महिना रहेको छ र चैत्र महिनामा वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा तपाईँको केही प्रगति हुने खालको अवस्था देखिन्छ भने खर्च तथा कुनै पनि व्यवसायको क्षेत्रमा चैत्र महिनामा तपाईँले खर्च नगर्नु नै बुद्धिमानी हुनेछ। नेपालमा भन्दा विदेशमा बस्नेहरूको लागि यो वर्ष अझ बढी फलदायक रहेको छ र सन्तानको लागि यो वर्ष अत्यन्त राम्रो छ। सन्तानको लागि पनि स्पेसल्ली कार्तिक 12 गते पछाडिको पिरियड अत्यन्त उत्तम हुनेछ। यो वर्ष पुत्र सुख पनि मिल्ने खालको वर्ष रहेको छ। यो वर्ष मेष राशि हुनेहरूका लागि विवाहको लागि पनि अत्यन्त उत्तम वर्ष रहेको छ। यो वर्ष कुन कुन महिना विवाहको लागि उत्तम रहेको छ यो पनि जानकारी गराउँछु। यो वर्ष विवाह गर्नेहरूका लागि वैशाख, मङ्सिर, माघ र फागुन महिना विवाहको हिसाबले उत्तम महिनाहरू मानिन्छन्। र यो वर्षलाई तपाईँले अझ बढी सकारात्मक बनाउन चाहनुहुन्छ, यो वर्ष अझ फलीभूत होस् अथवा मैले गरेका कामहरूमा कुनै बाधा अडचनहरू नआओस् भन्ने तपाईँको चाहना छ भने यो वर्ष राहु देवताको साथसाथै बृहस्पति ग्रहको सकारात्मक प्रभाव वृद्धि गर्नको लागि भैरवको पूजा सँगसँगै कुलदेवताको पूजा गरेको खण्डमा यसबाट पनि सकारात्मक फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा बिचमा बाधा अडचनहरू आउनेछन् र फेरि सकारात्मक फलहरू भने दिँदै जानेछ। सामान्य तरिकाले हेर्ने हो भने यो वर्ष मेष राशिको लागि सकारात्मक नै मानिन्छ, किनकि मानव जीवनमा केही न केही उतार चढाव, उकाली ओह्राली त भइ नै रहन्छन्। यी उकाली ओह्रालीहरूलाई चिर्दै अगाडि बढ्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। तपाईँले यो वर्ष आफ्नो पितृहरूको नाममा र कुलदेवताको नाममा कुनै यज्ञ अनुष्ठानहरू गर्नुभयो अथवा कसैको उद्धारको लागि कुनै धार्मिक कृत्य गर्नुभयो, कसैलाई डोनेसन गर्नुभयो भने पनि यो वर्ष तपाईँले सकारात्मक फल प्राप्त गर्नुहुनेछ। स्पेसली डोनेसन गर्न मन लागेको छ भने यो वर्ष बिहिबारको दिन पारेर र बुधबारको दिन पारेर कसैलाई सामानहरू डोनेसन गर्नु, कसैको आर्थिक उन्नतिको लागि तपाईँले सहयोग गर्नु, कसैलाई जागिर खुवाउनु त्यो उत्तम मानिन्छ। तर धेरै अरूको लागि खर्च गर्नु, अरूको लागि सहयोग गर्नु तपाईँको लागि घातक हुन सक्छ, आफ्नो भाग्यको प्रभाव अरूमा पर्न सक्छ, किनकि यो वर्ष तपाईँको भाग्यमा शनि बसेको छ। भृत्यको लागि यो वर्ष राम्रो रहेको छ, अर्थात् तपाईँको लागि सहयोग गर्नेहरूको लागि यो वर्ष अत्यन्त सकारात्मक बन्न सक्नेछ। अब कुरा गरौँ यो वर्ष मेष राशिको लागि कुन कुन कलरहरू चाहिँ सकारात्मक रहनेछन् त। यो वर्ष हेर्दाखेरि तपाईँले रातो कलर प्रयोग गर्न सक्नुहुन्छ र साथमा निलो कलर पनि प्रयोग गर्न सक्नुहुन्छ। रातो र निलो कलर तपाईँले प्रयोग गर्नुभयो भने यो वर्ष सकारात्मक रिजल्टहरू प्राप्त गर्नको लागि सजिलो हुनेछ। र यो वर्ष अङ्कहरू तपाईँलाई चाहिएको छ, कुनै पनि अङ्कहरू हेर्न मन लागेको छ भने खासै हुन त हाम्रो ज्योतिषशास्त्रले अङ्कलाई त्यति प्रायोरिटी दिएको छैन, तर पनि न्युमरोलोजी अन्तर्गत हेर्ने हो भने यो वर्ष तपाईँको लागि 1, 3 र 9 अङ्क अत्यन्त लाभदायक हुनेछन्। साथमा तपाईँ 5 अङ्कलाई पनि प्रयोगमा लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लागेको छ, मन परेको छ भने पक्कै पनि सेयर गर्न नभुल्नुहोला र मेष राशिका अरू साथीहरूलाई पनि यो भिडियो पुगोस् भन्न चाहनुहुन्छ भने पक्कै पनि सेयर गर्नुहोला र साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, यो वर्ष तपाईँको सुखमा बितोस्।